क्याप्टेन भएर बिहे गर्ने तयारीमा थिए को-पाइलट सुशान्त, तर अधुरै रह्यो सुशान्तको सपना। दर्शकवृन्द, दुर्घटनामा जीवितै उद्धार भए पनि बचाउन नसकिएका एक थिए सुशान्त कटुवाल, जो जहाजको को-पाइलट सिटमा थिए। दुर्घटनाले सिङ्गो देशलाई दुखाएको छ। सुशान्तको निधनले उनी जन्मे हुर्केको विराटनगर 3 यतिबेला शोकाकुल बनेको छ। भर्खरै 27 वर्ष टेकेका परिवारका एक्लो सन्तान थिए सुशान्त कटुवाल। दक्षिण अफ्रिकामा पढेर नेपालमै पाइलट बन्ने सपना बोकेर 2.5 वर्ष अघि नेपाल फर्किएका थिए सुशान्त। नेपाल फर्के लगत्तै सौर्य एयरलाइन्समा कोपाइलटको रोजगारी पाएका थिए सुशान्तले। पढाइ लगत्तै विदेशका केही एयरलाइन्समा पनि रोजगारीको अफर भने नआएको थिएन, तर सुशान्तले नेपालमै जहाज उडाउने सपना बोके। सोही अनुसार 2079 देखि सौर्य एयरलाइन्समा आबद्ध भए। 2 वर्षको अनुभव हासिल गरेका उनी क्याप्टेन हुने लाइनमा थिए। नेपाली आकाशमा लामो समयसम्म उड्ने सपना देखेका उनी इन्टरनेसनल जहाज उडाउने सपना देखेका थिए। सानैदेखि तीक्ष्ण क्षमताका सुशान्तको पाइलट बन्ने सपना थियो। त्यो सपना पुरा गर्न बुबा ओमबहादुरले विराटनगरमा घर बनाएनन्। छोराको पढाइमा खर्च गरे, बरु भुइँतल्ले घरमै गुजारा चलाए। अन्तत सुशान्त को-पाइलट भए। क्याप्टेन बन्ने सङ्घारमै उनी विमानसँगै विलीन भए। बुधबार फ्लाइट हुनुअघि सुशान्तले बुबा ओमबहादुरसँग मोबाइलमा कुराकानी गरेका थिए। बुबा, म उडानको तयारीमा छु, पोखरा जाँदैछु। यो एयरक्राफ्टको सी चेकको लागि उतै छाडेर अर्को जहाजमा साँझ फर्कनेछु, सुशान्तले भनेका थिए। तर सुशान्त फर्किनु त परको कुरा, विमानले भुइँ छोडेको 20 सेकेन्डमै विमानस्थलकै टिलमा खस्दा विमानसँगै विलीन भए सुशान्त। सानैदेखि अडान लिने र हिम्मतिलो स्वभावका भएकाले उनको उद्देश्य नै सफल पाइलट बनेर बुबा आमाको सपना साकार पार्ने थियो। उनका नजिकबाट चिन्नेहरू भन्छन्, उद्देश्य पुरा हुन नपाउँदै उनी विमानसँगै विलय भए। सुशान्तको क्याप्टेन भएपछि विवाह गर्ने र घर बनाउने सपना थियो। सुशान्त पाइलट पढ्न दक्षिण अफ्रिकामा रहँदा बुबा आमा विराटनगरमा बस्थे। पढाइ सकेर उनी स्वदेश फर्के। सुशान्तले सौर्य एयरलाइन्समा काम थालेपछि बुबा आमा पनि विराटनगर छाडेर छोरासँगै भक्तपुरको राधे राधेमा भाडामा बस्न थालेका थिए। उनका बुबा ओमबहादुर कटुवाल मोरङका पूर्व जिल्ला शिक्षा अधिकारी हुन्। कुशल र स्वच्छ छविका प्रशासकको परिचय बनाएका ओमबहादुर घर विराटनगर 3 आयल निगम पूर्व उदय मार्गमा घर छ। पुर्खौली घर ओखलढुङ्गा भए पनि विराटनगर झरेका थिए। सरकारी जागिर खाएर छोरा सुशान्तलाई पढाएका थिए उनले। पाइलट भएर सुशान्त विदेशबाट नेपाल फर्किए। बुबाआमा लिएर काठमाडौँ गए। अब यतै घर बनाउने र विवाह गर्ने भन्दै थिए। बुबाले पनि सरकारी जागिर गरेर कमाएको पैसा पनि उनकै पढाइका लागि खर्च गरेका थिए। तर बुधबारको दुर्घटनासँगै सिटका पाइलट मनिष शाक्य बाँच्दा को-पाइलट सुशान्त बाँच्न सकेनन्। परिवारका एक्लो छोरोको दुर्घटनामा ज्यान गएको खबरले बुबाआमा मानसिक रूपमा विक्षिप्त बनेका छन्।